राधे राधे। हजुरहरूलाई हार्दिक स्वागत छ मेरो यो भिडियोमा। हामी चाहिँ आज यस भिडियोमा विवाहको बारेमा धेरै कुराहरू जान्नेछौँ। हामी मध्ये धेरैको मनमा यो प्रश्न उठ्न सकेको हुन्छ कि एउटै घरमा दुईवटा दाजुबहिनीको एकै समयमा वा दुईवटा दाजुभाइको वा दिदीबहिनीको चाहिँ 2 महिनामा 3 महिनाभित्रमा विवाह गर्न मिल्छ कि मिल्दैन, या त हामीले केही समय अगाडि घर सराई गरेका छौँ वा घर बनाएका छौँ, अब विवाह गर्न मिल्छ कि मिल्दैन। यी लगायत विविध प्रश्नहरू यदि तपाईँको मनमा उठेका छन् भने हामी आज त्यस प्रश्नको समाधान लिएर हजुरमा उपस्थित भएका छौँ। विवाहमा दुईवटा जेठ मिल्यो भने ती विवाहलाई मध्यम मानिन्छ। मतलब जेठो छोरो र जेठी छोरी विवाह गर्न लाग्नु भएको छ भनेदेखि चाहिँ तपाईँले जेठ महिना बाहेकका महिना रोजेर तपाईँले विवाह गर्न सक्नुहुन्छ। यदि वर र कन्या दुवै जेठा सन्तान भए तिनको जन्म महिना, जन्म नक्षत्र र जन्म तिथिमा विवाह गर्नु हुँदैन। तर यदि वर र कन्या जेठो बाहेक अन्य गर्भका छन् भने, मतलब माइलो साइलो कान्छोमा भएका छन् भने जन्म महिनामा पनि विवाह पुत्रदायक र उत्तम मानिएको छ। तात्पर्य यो हो कि मात्र जेठा सन्तानलाई नै जन्म महिना आदिमा विवाह वर्जित गरिएको छ, अन्य सन्तानको लागि चाहिँ निषेध छैन। भन्नुको तात्पर्य तपाईँ यदि जेठो हुनुहुन्छ भने तपाईँले आफू जन्मेको महिना तपाईँले विवाह गर्दै नगर्नुहोस्। मात्र यो कुरा केलाई लाग्छ? जेठो सन्तानलाई। यदि वर पनि जेठो वधु पनि जेठो हो भने चाहिँ आफू जन्मेको महिना नक्षत्र तिथिमा चाहिँ तपाईँले विवाह गर्न पाउनु हुँदैन। यति मात्र होइन, तपाईँले चाहिँ जेठ महिना पनि बार्नुपर्ने हुन्छ। किनभने जेठो वर, जेठो वधु र जेठ महिना पर्यो भने तिनवटा जेठ हुन्छ। त्यस्तो अवस्थामा चाहिँ यो एकदम अशुभ मान्ने गरिन्छ। यदि वर पनि जेठो वधु पनि जेठो हुनुहुन्छ भने तपाईँ जेठ बाहेकका अन्य महिनाहरूमा विवाह गर्न सक्नुहुन्छ, त्यसलाई चाहिँ शुभ मानिन्छ भनेर शास्त्रमा लेखिएको छ। अनि आफ्नो वंशमा 3 पुस्ताभित्र छोराको विवाहबाट फेरि अर्को 6 महिनाभित्रमा चाहिँ छोरीको विवाह गर्नु हुँदैन, या छोरा या छोरीको 10 महिनाभित्र चाहिँ कसैको मुण्डन या मुण्डन आदिका कार्यहरू गर्नु पनि हुँदैन। त्यसै गरी सँगै दाजुभाइ र दिदीबहिनीको विवाह पनि 6 महिनाभित्रैमा गर्नु अशुभ मानिन्छ। यदि तपाईँको घरमा चाहिँ दाइ हुनुहुन्छ, दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, जोसुकै पनि विवाह गर्न उमेरका व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ त्यस्ता व्यक्तिहरूले यदि दाइको विवाह भएको छ, बहिनीको विवाह भएको छ, दिदीको विवाह भएको छ भने त्यो विवाह भएको 6 महिनाभित्रमा चाहिँ तपाईँले विवाह गर्न पाउनुहुन्न। 6 महिना भइसकेपछि बल्ल तपाईँले अर्को विवाह गर्न पाउनुहुन्छ। त्यसै गरी घर निर्माण र विवाह त्यही वर्षमा गर्नु हुँदैन। यसलाई के गर्नु पर्यो? 1 वर्ष बार्नु पर्ने देखिन्छ। घर पनि त्यही वर्ष बनायो र विवाह पनि त्यही वर्ष गर्यो, यो चाहिँ राम्रो मानिँदैन। यसै गरी विवाह गरेको वर्ष र घर बनाएको वर्ष अन्य शुभ कार्यहरू नगर्नु भनेर हामीलाई भन्छ। के गर्ने अरे? जुन वर्षमा तपाईँले विवाह गर्नुभएको छ, जुन वर्षमा तपाईँले घर बनाउनु भएको छ, त्यो वर्षमा चाहिँ अत्यन्त सावधान रहेर काम गर्नुपर्ने देखिन्छ। त्यो समयमा अन्य शुभ कार्यहरू नगर्नु होला 1 वर्षसम्म। 1 वर्षपछि अन्य शुभ कार्यहरू गर्दा भयो। त्यसै गरी एउटै घरमा 16 संस्कारका कार्यहरू छन् भने ती कार्यहरूलाई चाहिँ 6 महिनामा नगर्नु भनेर भन्छ। व्रतबन्ध भएको छ कुनै घरमा, त्यही घरमा फेरि 6 महिनाभित्रै अरू कसैको विवाह हुन लाग्यो भने त्यो राम्रो मानिँदैन। त्यसमा चाहिँ 6 महिनाको ग्याप हुन अति आवश्यक पर्दछ। अनि अब कोही घरमा विवाह हुन लागेको छ, त्यही बेलामा चाहिँ यदि वर र वधुको फ्यामिली साइडतिरमा कसैको मृत्यु हुन्छ भने 1 महिना नहुँदै विवाह गर्नु पाइँदैन। अति आवश्यक परेको छ, अहिले विवाह नभएपछि धेरै लामो समय प्रतीक्षा गर्नुपर्ने हुन्छ, इन्गेजमेन्ट भइसकेको छ।
यही तारिकमा चाहिँ विवाह गर्ने भनेर भनेको छ भने चाहिँ त्यसलाई चाहिँ शुद्ध शान्ति गरेर चाहिँ विवाह गर्नुपर्ने हुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। यति भन्दै भिडियो मन परेमा लाइक सेयर गर्नुहोला है त।